Hi friends, good morning. हुन त मैले क्लास 10 को एकाउन्टको प्र्याक्टिकल क्वेसनको सबै भिडियोहरू क्रमिक रूपमा अपलोड गरिसकेको छु, मोडल क्वेसनहरू पनि बनाइसकेको छु र तपाईले अब कमेन्टको आधारमा केही क्वेसनहरू मैले अब बनाउने गरेको छु, जसमध्ये राधेश्यामजीले यो मोडेल क्वेसन सेट निमाको यो गरिदिनु भनेर फाइनल एकाउन्ट भनेर भन्नुभएको छ। यो मैले गरेको हो। यो क्वेसन अलिकति कम्प्लिकेटेड छ, तर केही छैन, यस्तो क्वेसन बनाएपछि अलि हल्को खालको क्वेसन मजाले बनाउन सकिन्छ। यो क्वेसन तपाईको प्र्याक्टिसको लागि तपाईलाई मद्दत होस् भनेर मैले बनाइदिएको छु। खास गरेर यस्तो क्वेसन जाँचमा सोध्दैन। यो क्वेसनमा तपाईको व्यापार हिसाब खाता भनेको छैन, खालि नाफा नोक्सान र वसलात भनेको छ। भिडियोलाई एकदम अन्तिम समय हेर्नुहोला। मैले यो क्वेसन बनाएर र केही टेक्निक सहित समाधान दिएको छु। आशा छ यस भिडियोले तपाईलाई मद्दत गर्नेछ। ल त सुरु गरौँ model question set 8 final account. हुन त सबै भिडियोहरू अपलोड भइसके पनि राधेश्यामजीले सर निमाको 10 सेटको फाइनल एकाउन्ट सेट 8 को गरिदिनुस् भनेर भन्नुभएको छ। सेट 8 मा त्यस्तो के छ र? सेट 8 म पल्टाएँ। एकल व्यक्ति व्यवसायको मिति 2079-3-31 मा तयार गरेको सन्तुलन परीक्षण र अतिरिक्त जानकारी यस प्रकार छन् भनेर यहाँ सन्तुलन परीक्षण दिएको छ। विवरण, डेबिट र क्रेडिट। तपाईलाई सन्तुलन परीक्षण दिएको हुन्छ, यो त तपाईलाई थाहा छ। अनि तपाईको यहाँ इन्फर्मेसनको रूपमा कुल नाफा क्रेडिटमा 1,20,000 छ, असामी चाहिँ डेबिट 25,000 छ, अल्पकालीन लगानी 20,000 छ, मौजदात 35,000, स्थिर सम्पत्ति 2 लाख, पुँजी तपाईको 2,50,000, तलब र ज्याला 89,000 छ, तिर्न बाँकी रकम 15,000 छ, अग्रिम भाडा भुक्तानी 20,000 छ, अग्रिम कमिसन प्राप्त 12,000 छ, हरासकट्टी चाहिँ 8,000 छ, खराब ऋणका लागि व्यवस्था भनेर 15,000 छ, त्यही भएर तपाईँ कन्फ्युज हुनुभएको छ। बिक्री ढुवानी 7,000 र विज्ञापन 8,000 छ भनेर यसमा हेर्नुहोस् त तिर्न बाँकी रकम यहाँ राखिदिएको छ। प्रायः तपाईँ तिर्न बाँकी हरास त्यो समायोजनमा देख्नुहुन्छ। त्यस्तै तपाईँको अग्रिम भाडा भुक्तानी पनि समायोजनमा देख्नुहुन्छ, अग्रिम कमिसन प्राप्त पनि समायोजनमा देख्नुहुन्छ, हरासकट्टी पनि लगभग समायोजनमा आउने कुरा हुन्छ, खराब ऋणको लागि पनि ब्याड डेप्ट भने समायोजनमा हुन्छ। यसमा समायोजनमा आउने पोइन्टहरूलाई यहाँ सन्तुलन परीक्षणमा दिएकोले तपाईँलाई अलिक कन्फ्युजन भएको जस्तो छ जस्तो मलाई लागेको छ। यहाँ अग्रिम भुक्तानी भाडाको म्याद समाप्त भनेर अतिरिक्त जानकारीमा दिएको छ, अर्जित कमिसन 10,000 अतिरिक्त जानकारीमा छ, तलब तथा ज्याला बाँकी चाहिँ 31,000 अतिरिक्त जानकारीमा छ। त्यस्तै खराब ऋणको लागि व्यवस्था 10% ब्याड डेप्ट पनि अतिरिक्त जानकारीमा दिएको छ। यो तपाईँको क्वेसन छ, मैले अलि सरस्वती पढिदिएँ। अब यो क्वेसनको आधारमा तपाईँले बनाउनु भनेको नाफा नोक्सान खाता हो र वासलात हो। नाफा नोक्सान खाता र वासलात तपाईँलाई बनाउनु पर्ने भनेको छ। हुन त जाँचमा तपाईँको यो नाफा नोक्सान वासलात भन्दा पनि मलाई लाग्छ व्यापार हिसाब खाता पनि सोध्छ, तर यहाँ व्यापार हिसाब खाता सोधेको छैन भने नाफा नोक्सान खाता र वासलात मात्र सोधेको छ। अनि नाफा नोक्सान खाता बनाउनको लागि त त्यो क्वेसनमा कहीँ न कहीँ कुल नाफा या कुल नोक्सान दिएको हुन्छ र यो कुल नाफा र कुल नोक्सान कहाँबाट आएको हुन्छ? यो कुल नाफा र कुल नोक्सान भनेको व्यापार हिसाब खाताबाट आएको हुन्छ। त व्यापार हिसाब खाता त्यसमा बनाउनु छैन, तपाईँलाई सोधे के बनाउनु छ? नाफा नोक्सान खाता बनाउनु छ। अब नाफा नोक्सान खाता बनाउनको लागि तपाईँ क्वेसन नम्बर 21 हैन, मोडेल सेट 8 को छ यो ग्रुप सुईमा सोध्छ क्वेसन नम्बर 21। अनि कसरी बनाउने त यो? यो तपाईँको सबभन्दा पहिला माथि कम्पनीको नाम लेख्नुपर्छ। कम्पनीको नाम दिएको छैन भने सिधै हामी नाफा नोक्सान खाता लेख्छौँ। मिति कति दिएको छ? मिति 2079-3-31 गते, यहाँनिर मिति दिएको छ 79-3-31 हो। अब यो 79-3-31 हामी लेख्छौँ, 2079-3-31। अब यसको फर्मेट हामी बनाउँछौँ। त्यस्तै अब यसको हामी फर्मेट बनाउँछौँ। यस्तो फर्मेट स्केल प्रयोग गर्न सक्नुहुन्छ। स्केल प्रयोग गर्नुहुन्छ भने एकदम सिधा सिधा यसरी सिधा सिधा लाइन तान्न सकिन्छ, हो कि होइन? यो तपाईँ रकमको लागि, यहाँ पनि रकमको लागि, यो पनि रकमको। ल अब यहाँ यतातिर हुन्छ डेबिट, थाहा छ तपाईँलाई, यतातिर पनि क्रेडिट हुन्छ। यहाँ हामी विवरण लेख्छौँ, यहाँ रकम हुन्छ, यहाँ पनि विवरण, यहाँ पनि रकम। जसरी केसमा व्यापार हिसाब खाता बनाउनु छैन त हामीले जसरी केसमा व्यापार हिसाब खाता बनाउनु त छैन, त व्यापार हिसाब खाता बनाउनु छैन भने व्यापार हिसाब खाताले दिने निष्कर्ष के हो? कुल नाफा या कुल नोक्सान। यो सन्तुलन परीक्षणमा यहाँ दिएको छ, हेर्नुहोस्, कुल नाफा र कुल नोक्सान। अब यो कुल नाफा कहाँनिर जान्छ तपाईँलाई थाहा छ, कुल नाफा यहाँ आउँछ क्रेडिट साइडमा। त्यहाँ क्रेडिट साइडमा कुल नाफा लेख्नु होला 1,20,000 छ, 1,20,000। अब जसरी कि थाहा छ तपाईँलाई खर्चहरू चाहिँ डेबिटतिर हुन्छ, आम्दानीहरू चाहिँ क्रेडिटतिर हुन्छ नाफा नोक्सानको लागि। अब यो खर्च के के छ त हेर्नुहोस् त, आसामी सम्पत्तिमा जान्छ, अल्पकालीन लगानी पनि सम्पत्तिमा जान्छ, मौजदात सम्पत्तिमा जान्छ। प्रायः क्लोजिङ स्टक कहाँ दिएको हुन्छ त? वसलातमा दिएको छ। यहाँ कहाँ दिएको छ? सन्तुलन परीक्षणमा। यो क्वेसनमा के छ नि, समायोजनमा दिने बुन्दाहरू सन्तुलन परीक्षणमा दिएको छ, ठिक छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो सेट 8 मा अलिक कन्फ्युजन हुन भएको छ, तर यस्तो क्वेसन चाहिँ जाँचमा आउँदैन। जाँचमा क्वेसन आउने भनेको सिधा सिधा आउने क्वेसन हो, तर तपाईँले बनाउने क्रममा बन्नु पर्यो भनेर तपाईँलाई लाग्यो होला, त्यसले गर्दाखेरि मैले यो भिडियो बनाइदिइराखेको छु। अब यहाँनिर तपाईँको स्थिर सम्पत्ति, सम्पत्ति पुँजी चाहिँ तपाईँको वसलातमा जान्छ, तलब र ज्याला यसमा आउँछ। कति छ तलब र ज्याला? 79,000। त यो डेबिट साइडमा हामी लेख्छौँ तलब र ज्याला कति छ? 89,000 छ। तर यसको बारेमा हेर्नुहोस् त, इन्फर्मेसनमा पनि दिएको छ यहाँ तलब तथा ज्याला बाँकी 31,000 रुपियाँ यहाँ बाँकी छ। 31,000 भनेपछि त ट्रायल ब्यालेन्समा 89,000 तिरिदिएछ अनि 31,000 बाँकी राखेको छ भनेपछि यस वर्षको नाफा नोक्सान निकाल्नको लागि त तिर्न बाँकी कुरा त जोड्नु पर्यो। पहिलाका भिडियोहरूमा कन्सेप्टहरू त बुझ्नु भएकै होला, तिर्न बाँकी चिजलाई जोड्ने हो। अनि यो 89,000मा प्लस गरिदिने तिर्न बाँकी, अनि कति तिर्न बाँकी छ? 31,000 छ। त यो 31,000 तपाईँको यसमा जोडिदिनु होला। भनेपछि कति हुन्छ? 1,20,000। यो पनि भयो। त्यस्तै तपाईँको तिर्न बाँकी रकम वासलातमा जान्छ, अग्रिम भाडा भुक्तानी पनि वासलातमा जान्छ, अग्रिम कमिसन प्राप्त यो वासलातमा जान्छ, किनभने एडभान्स हो नि त, एडभान्सका कुराहरू त वासलातमा जाने कुरा भयो। हरासकट्टी खर्च हो, यो यसमा आउँछ, टिक लगाउँदै जानु। हरासकट्टी यहाँ लेख्नु पर्यो तपाईँलाई, हरासकट्टी। यो हरासकट्टी भनेको कति छ? 8,000 यहाँनिर, यहाँ 8,000 लेख्नु होला। अब एडजस्टमेन्टमा भएको कुराहरूलाई यहाँ एडलेस गर्ने हो, यो त एडजस्टमेन्टमा छैन यसको बारेमा, त्यसैले यो डाइरेक्ट हामी यहाँ लेख्छौँ। त्यस्तै खराब ऋणको लागि व्यवस्था हो, यहाँ ध्यान दिनु होला। खराब ऋणको लागि प्रोभिजन छ भने यो क्रेडिट साइडमा दिएको छ, अनि यसलाई हामीले यसको अर्थ के भयो भने यो खराब हुन सकेको छैन, यो ऋण खराब हुन सकेको छैन, हामी व्यवस्था मात्र गरेका छौँ। त्यसैले अहिले यसलाई जब व्यवस्था गरेका थियौँ खर्च मानेका थियौँ, तर अहिले यसलाई आम्दानीको रूपमा हामीले लिनुपर्छ, किनभने यो डुब्या छैन, त्यसैले क्रेडिट साइडतिर देखाइएको छ। अनि यस्तो खराब ऋणको लागि व्यवस्था प्रोभिजन फर ब्याड डेप्ट छ भने त्यो क्रेडिट साइडमा राख्नुहोला, ध्यान दिनुहोला नाफा नोक्सानको। त्यसैले यहाँ लेख्ने खराब ऋणको लागि व्यवस्था। यो यदि ट्रायल ब्यालेन्समा सन्तुलन परीक्षणमा दिएछ क्रेडिट साइडमा दिन्छ, यसलाई नाफा नोक्सानको क्रेडिट साइडमा लेख्नुहोला। त्यसपछि यहाँ बिक्री ढुवानी, सिधै ढुवानी भयो भने व्यापार हिसाब खातामा लेख्नुहोला, ठिक छ। खालि ढुवानी भयो भने तैपनि व्यापार हिसाब खातामा, भित्री ढुवानी भयो भने पनि व्यापार हिसाब खातामा, तर बाहिरी ढुवानी या बिक्री ढुवानी भन्यो भने नाफा नोक्सानको डेबिटमा लेख्ने 7,000। यो भयो तपाईको बिक्री ढुवानी। बिक्री ढुवानी नाफा नोक्सानको डेबिट साइडमा हुन्छ, ठिक छ, ओके। त्यस्तै विज्ञापन पनि खर्च हो, नाफा नोक्सानको डेबिटमा जान्छ विज्ञापन, यो पनि लेख्ने नाफा नोक्सानको डेबिटमा विज्ञापन, एडभर्टाइजमेन्ट खर्च भन्छौँ। कति छ विज्ञापन तपाईँको यहाँनिर? 8,000, 8,000 लेख्नु होला। यस प्रकार हामी सबै लेख्यौँ है, पुरैमा टिक लाग्यो। अब आउनुहोस् एडजस्टमेन्टतिर। एडजस्टमेन्ट त दुई ठाउँमा जान्छ, तपाईँलाई थाहा छ। पहिला एक ठाउँमा जाओस् न त, एक ठाउँमा कहाँ जाने हो त?
अग्रिम भुक्तानी भाडाको म्याद समाप्त। यो अग्रिम भुक्तानीको मतलब जुन भाडा हामी यहाँ तिरेका छौँ नि अगाडि अगाडि यो 20,000, यो 20,000 जुन हामी तिरेका छौँ अगाडि नै, त्यसमध्ये यस वर्ष 15,000 खर्च भयो। 15,000 को जुन हामी पेस्की दिएका छौँ त्यो 15,000 खर्च भयो। 20,000 मध्ये 15,000 खर्च भयो भनेपछि त यो खर्चमा देखाउनुपर्छ। त्यसैले यहाँ लेख्नुपर्छ अग्रिम भाडाको म्याद समाप्त, यसरी लेख्न सक्नुहुन्छ। या भाडा खर्च, यहाँ भाडा खर्च लेख्न सक्नुहुन्छ। कति त? फेरि म रिपिट गरौँ, यो जुन 20,000 छ त्यो अहिले तपाईको प्रिपेड रेन्टको रूपमा बसिरहेछ। यो सिम्पली जाने आइटम भनेको वासलातमा हो, तर तल भने चाहिँ यो 20,000मा त 15,000 खर्च भयो, त 15,000 खर्चमा देखाउने यहाँ, ठिक छ, नझुकिनु होला। यो भाइले राधेश्याम भाइले त्यही भएर यो सोधेको छ, यसमा सब झुक्किने खालको आइटमहरू दिएको छ। यस्तो क्वेसन तर मलाई विश्वास दिँदैन, एकाधवटा यस्तो पोइन्ट आउला तर सबै यस्तै पोइन्ट आउँदैन है। अब त्यस्तै आउनुहोस् त यहाँ अर्जित कमिसन, अर्जित कमिसन यसको मतलब हामी कमाएको हो 10,000, तर समायोजनमा दिनुको मतलब यो हामीले अहिले पाएका छैनौँ। सन्तुलन परीक्षणमा पनि कमिसनको बारेमा कहीँ चर्चा छैन। यसको मतलब यसलाई पहिला एकचोटि आम्दानीमा देखाउनु पर्यो पहिला, त्यसपछि पाउन बाँकी छ त सम्पत्तिमा पनि जान्छ। पहिला यो अर्जित कमिसनलाई आम्दानीमा देखाउनुहोस्। यहाँ अर्जित कमिसन अर्थात् यो कमिसन प्राप्त भयो, यसरी बुझ्नुहोस्, कमिसन प्राप्त, पैसा पाएको छैन, अर्जित हो, तर यो प्राप्त नलेखेर कमिसन लेख्नुहोस् है। कति त यो तपाईँको 10,000, यहाँनिर 10,000 लेख्नु होला। अब लास्टमा एउटा छ यहाँ खराब ऋणको लागि व्यवस्था 10%। अनि खराब ऋण कसबाट काट्ने त? असामीबाट। हाम्रो मार्केटमा पैसा कति छ यहाँनिर अहिले टिक लगाउँदैन किनकि यो अहिले बासलातमा जान्छ। त असामी छ कति छ? 25,000। 25,000 मार्केटमा हाम्रो पैसा छ, जसमा 10,000 डुब्यो रे, 10% डुब्यो रे, त 25,000 को 10% कति हुन्छ? 2,500। यसलाई भन्छ हामी खराब ऋण। कति त? 25,000 को 10% भनेपछि 2,500 हुन्छ। यस प्रकार तपाईँ हेर्नुहोस् त, मैले सबमा टिक लगाएको छु, तपाईँ पनि जाँचमा यसरी टिक लगाउँदै जानुहोला। टिक लगाउनुको मतलब यी आइटम्सहरू इन्ट्री भइसक्यो, तर समायोजनमा डबल टिक लगाउनु पर्छ, किनभने समायोजनका पोइन्टहरू दुई ठाउँमा जान्छ, किनभने यिनीहरू छुटिरहेको हुन्छ नि त। हो, सन्तुलन परीक्षणमा आएको हुँदैन, अनि वासलातमा जान्छ र यता नफा नोक्सानमा पनि जान्छ। अब यो सबै आइटमहरू आइसकेपछि यसलाई हामी टोटलिङ गर्छौँ। ल टोटलिङ गरौँ, यसरी हामी टोटलिङ स्केल प्रयोग गर्नु होला तपाईँहरू। लास्टमा डबल लाइन तान्नु होला यहाँ। यो कति भयो? 1,20,000, 10 30, 10 40, 1,45,000 यो भयो। कहीँ कुनामा यसो 1,45,000 वर्किङ नोटमा लेख्ने 1,45,000। यो कति छ तपाईँको? 1,20,000, 8 7 15 15 30, 1,50,000, 8 2 1,60,500। यो आयो 1,60,500। यो आयो तपाईँको 1,45,000, यो आयो 1,45,000, 1,60,500। अनि खर्च साइड त बढी भयो नि त, यो खर्च साइड बढी भयो त जुन साइड बढी हुन्छ त्यहीँ लेख्न सिकाएको छु तपाईँहरूलाई। यो दुवै साइड बढी छ। 1,60,000 खर्च भयो, 1,45,000 हामीलाई आम्दानी भएपछि त हामीलाई नोक्सान भयो नि हो। त यहाँ लेख्नु होला कुल नोक्सान। कुल नोक्सान कति त? कुल नोक्सान तपाईँको अब 1,60,500बाट 1,45,000 घटाउनु भयो भने 15,500 आउँछ। 15,500। एकचोटि हेर्नु त एन्सर पनि छ यहाँ 15,500 नेट लस। जाँचमा यसो एन्सर दिँदैन, यो सेटको भएकोले एन्सर छ। अनि यसलाई सिडी गर्नु होला, यति निकाल्यो। कुरो बुझ्नुभयो। अनि यो सब पोइन्टहरूलाई लिएर हामीले नाफा नोक्सान बनायौँ। अब हामी वासलाततिर जान्छौँ। वासलात पनि यसो तपाईँ स्केल प्रयोग गरेर गर्नु होला, म यसो हातले नै तानिदिएँ। बिचबाट दुई पार्ट, यहाँ लेख्नु होला पुँजी तथा दायित्व रकम, यहाँ सम्पत्ति रकम, ठिक छ। सबभन्दा पहिला हामीले पुँजी खोज्ने, पुँजी सबभन्दा पहिला केही बुन्दाहरू पहिला नै खोजिहाल्नु पर्यो। यहाँ छ पुँजी छ, यहाँ पुँजी छ तपाईँको। पुँजी कहाँ जान्छ? 2,50,000 पुँजी जान्छ पुँजीमा, त यहाँ लेख्नु होला पुँजी 2,50,000। हेर यहाँ मैले नेपालीमा लेखिदिएछु, सबै रकमहरू अङ्ग्रेजीमा छ, यसले त खास फरक पर्दैन, तर त्यस्तो गल्ती नगर्नु होला। अनि यसमा खुद नाफा भएछ कि खुद नोक्सान भएछ माथि हेर्नुहोस् त, माथि त यहाँ खुद नोक्सान भएछ, अनि नोक्सान जति के हुन्छ त घट्छ पुँजीबाट, त यहाँ माइनस खुद नोक्सान 15,500। अनि 15,500 घटाउनुहोस् त 2,50,000बाट, 2,50,000बाट 15,500 घटाएपछि कति आयो? 2,34,500, 2,34,500। पुँजी फिर्ताहरू छैन, थप पुँजी छैन, नत्र त्यसलाई पनि हामी जोड घटाउ गर्थ्यौँ। अब माथिबाट खोज्दै आउनुहोस्, असामी तपाईँको कहाँ जान्छ? असामी जान्छ तपाईँको सम्पत्तिमा, त यहाँ लेख्नुहोला असामी। 11 क्लासमा यो सब क्रमबद्ध मिलाएर राख्नुपर्छ, 10मा त्यति पर्दैन। असामी तपाईँको कति छ? असामी तपाईँको छ यहाँ 25,000 छ, असामी यहाँनिर 25,000 छ हो, असामी 25,000 छ। अब यो आसामीबाट कति डुबिसक्यो खराब ऋण? 10%। त यहाँ डबल टिक लाग्छ, यहाँ सिङ्गल टिक, यहाँ डबल टिक, किनभने यो खराब ऋण जुन नाफा नोक्सानमा हामी लेखेका छौँ नि, त्यो अब यहाँ असामीबाट घटाउनुपर्छ। त यो असामीबाट अब हामी 25,000बाट खराब ऋण जुन 2500 डुबेको छ नि हो, त्यो घटाइदिनु पर्यो। कति आउँछ त? 22,500। यो 22,500 यहाँ भयो, ठिक छ। अब आउनुहोस् तपाईँको अल्पकालीन लगानी, यहाँ म टिक लगाउँछु। अल्पकालीन लगानी पनि सम्पत्ति हो, सम्पत्तिमा जान्छ। अल्पकालीन लगानी, अल्पकालीन लगानी कति छ? 20,000, यहाँ हामी लेख्छौँ 20,000। यसरी हामी टिक लगाउँदै जान्छौँ। मौजदात, प्राय मौजदात कहाँ हुन्छ? समायोजनमा हुन्छ। यहाँ कहाँ छ? सन्तुलन परीक्षणमा छ। त सन्तुलन परीक्षणका बुन्दाहरू कुनै एक ठाउँमा मात्र जान्छ, ध्यान दिनु होला, पहिला पनि धेरै पटक भनिसकेको छु। त यो क्लोजिङ स्टक सम्पत्तिमा जान्छ 35,000, यहाँ लेख्ने 35,000 भयो। स्थिर सम्पत्ति कहाँ जान्छ? 2 लाख। स्थिर सम्पत्ति भनेको तपाईँको वासलातको एसेट्समा यहाँ सम्पत्तिमा जान्छ। कति छ त? स्थिर सम्पत्ति 2 लाख, त्यहाँ लेख्नु पर्यो स्थिर सम्पत्ति 2 लाख। यसमा तपाईँले हरास कटाइराख्नु पर्दैन, ठिक छ नि? हरास कटाइराख्नु पर्दैन, किनभने हरास कटी यहाँ सन्तुलन परीक्षणमा आइसकेछ, यो काटेर नै आएको होला भनेर बुझ्नुपर्छ। अब तिर्न बाँकी रकम, यहाँ तिर्न बाँकी कता जान्छ? दायित्वमा जान्छ 15,000। यहाँ छ तिर्न बाँकी, तिर्न बाँकी त दायित्व जान्छ नि, तिर्नुपर्ने रकम हो। तिर्न बाँकी तपाईँको कति छ? 15,000, त यहाँ लेख्नु होला 15,000 लेख्यौँ। अब अग्रिम भाडा भुक्तानी, अग्रिम भाडा भुक्तानीको के मतलब भयो? अगाडि नै हामी तिर्या छौँ 20,000, त अग्रिम भाडा भुक्तानी त सम्पत्ति हुन्छ। अग्रिम भाडा 20,000 देखाइरहेछ तपाईँको सन्तुलन परीक्षणमा, कति देखाइरहेछ? 20,000। तर समायोजनमा के भन्यो रे? समायोजनमा भन्यो कि यो भाडा मध्येबाट 15,000 खर्च भयो, त अब त हाम्रो रहेन नि त। अब यो 20,000 मध्ये त 15,000 खर्च भयो, म्याद समाप्त भयो, म्याद समाप्त 15,000 खर्च भयो भने अब हाम्रो पेस्की भने त 5,000 मात्र बाँकी रहन्छ। कुरो बुझ्नुभयो? ध्यान दिनुहोला, माथि चाहिँ अग्रिम भाडा भुक्तानी छ भने त्यो सम्पत्तिमा जान्छ, तर त्यसमध्ये 15,000 खर्च भयो भनेपछि अब सम्पत्तिमा 5,000 मात्र बाँकी रहन्छ भनेर मैले डबल टिक लगाइदिएँ। किन डबल टिक लगाएँ? एकचोटि माथि यहाँ इन्ट्री भइसकेछ अग्रिम भाडा 15,000 र एकचोटि यहाँ समायोजनका बुन्दाहरू दुई ठाउँमा जान्छ, त्यही भएर।
अब आउनुहोस् अग्रिम कमिसन प्राप्त। यसको मतलब हामीले अगाडि नै एडभान्स पाएको छु 12,000। त अहिले त यो दायित्व छ, अगाडि नै कुनै चिज हामी लिन्छौँ भने त त्यो दायित्व हुन्छ नि हो। अग्रिम कमिसन हामीले कमाएको पैसा अगाडि नै लिएका छौँ, कति अग्रिम कमिसन लिएका छौँ 12,000। त 12,000 हामी यहाँ लिएका छौँ। तर समायोजनमा हेर्नु त यसको बारेमा के भनेको छ, अर्जित कमिसन 10,000। यसको मतलब यो जुन हामीले 12,000 लिएका छौँ नि कमिसन, यसमध्ये 10,000 कमाइसक्यौँ भनेपछि यो घटाइदिने। कमिसन प्राप्त यसमध्ये जुन 10,000 छ त्यो घटाएर 2,000 मात्र अब हाम्रो एडभान्स इन्कम रहन्छ। कुरो बुझ्नुभयो हो। अब यहाँनिर चाहिँ एउटा तलब तथा ज्याला बाँकी भनेर एक ठाउँमा मात्र इन्ट्री भएछ। कहाँ भएछ त यहाँ भएछ, तलब तथा ज्याला बाँकी 31,000। अब एक ठाउँमा अझ कहाँ इन्ट्री जान्छ, दायित्वमा जान्छ। यसलाई डबल लगाइदिने, तलब तथा ज्याला तिर्न बाँकी भनेर कति 31,000। यो 31,000 यहाँ लेख्नु पर्यो। यस प्रकार तपाई टिक लगाउँदै जानुभयो भने कुनै आइटम छुट्दैन र समायोजनमा पनि डबल टिक लगाउनु भयो भने यसको के मतलब भयो कि तपाई यसलाई दुवै ठाउँमा पठाइदिनु भयो। कहाँ कहाँ, एउटा नाफा नोक्सानमा पठाउनु भयो, एउटा वासलातमा पठाउनु भयो। यसरी सबमा टिक लागेपछि तपाईलाई एउटा कन्फिडेन्स पैदा हुन्छ कि ल मैले सारा पोइन्ट राखेँ। अब एकचोटि क्यालकुलेटर यसरी पल्टाउने हो हामीले। अब यो हेर्नुहोस् त, 2,34,500 प्लस 15,000 प्लस 2,000 प्लस 31,000, 2,82,500 आयो। 2,82,500 छ, आन्सर पनि छ 2,82,500। अब यो हामी यहाँ लेख्छौँ 2,82,500। लास्टमा डबल धर्को तान्नु होला स्केलले तपाईँहरू है। 2,82,500 यतातिर आयो, यो कति आयो, यो पनि मिल्नु पर्यो, थाहा छ नि तपाईँलाई, वासलात एकदम मिल्नुपर्छ। 22,500 प्लस 20,000 प्लस 35,000 प्लस 2 लाख प्लस 50,000 5,000, 2,82,500। यस प्रकार मैले निमा सेटको 8को नाफा नोक्सान खाता र वासलात बनाएर बताएँ। जाँचमा मैले पहिला पनि भने यस्तो क्वेसन यसरी कम्प्लिकेटेड क्वेसन सोध्दैन, तर तपाईँले बढी अलि गाह्रो टाइपको बनाएपछि सजिलो त एकदम सजिलो नै हो। हस्, यो भिडियोले पक्कै पनि फाइनल एकाउन्ट बनाउन तपाईँलाई मद्दत गर्नेछ। हस् त, धन्यवाद।